नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमा तपाईलाई स्वागत छ। जेनजीहरूको आन्दोलनपछि नयाँ सरकार बन्यो, सरकार विस्तार भयो, तर जेनजीको प्रतिनिधित्व भएन। उनीहरूले भनिरहेका थिए यी प्रमुख दलका शीर्ष नेताहरूले बुढेसकालमा देश चलाउन सकेनन्, अब देश युवा पुस्ताको हातमा आयो र युवाले देश हाँक्नुपर्छ भनिरहेका थिए। तर अहिले नेतृत्वमा आएका व्यक्तिहरू पनि पुरानै दलका नेताहरूको उमेर हाराहारीमा देखिन्छन्। यद्यपि केही नेताहरू भने युवा नै देख्न सकिन्छ, तर जेनजीको प्रतिनिधित्व देखिएको छैन। उनीहरू भनिरहेका छन् हामीले सरकार बनायौँ, तर अब सुशासन, भ्रष्टाचार लगायतका यी कुराहरूमा सुधार हुन्छ, भ्रष्टाचार निर्मूल गर्ने हाम्रो एजेन्डा अब लागू हुन्छ। तर कसरी भन्ने प्रश्न पनि उब्जिरहेका छन्। हामी यिनै विषयमा रहेर छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ मानवशास्त्री एवं दलित अभियन्ता डाक्टर मित्र परियार। सर नमस्कार, स्वागत छ यहाँलाई।
अवसरको लागि धन्यवाद सर।
आराम हुनुहुन्छ?
हजुर ठिकै छ।
तर देशमा जेनजीहरूले 27 घन्टामै एउटा सत्ता परिवर्तन गरिदिए। मै हो भन्ने नेताहरू भाग्नुपर्ने अवस्थामा आयो। सरकार बन्यो, तर सरकारमा जेनजी पुस्ताको प्रतिनिधित्व छैन। यो परिघटनालाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर धन्यवाद। यो सर्वप्रथम त यो स्पष्ट हुँदै गएको छ, मलाई सुरुमै थाहा थियो, यो वास्तवमा जेनजीको आन्दोलन होइन, यो त विभिन्न स्वार्थ समूह र पार्टीहरूको एउटा विद्वेषपूर्ण एउटा रिभेन्ज, बदला लिनको लागि र आफू उम्किनका लागि विभिन्न शक्तिहरूले खेलेका मात्रै हुन्। किनभने तपाईँहरूले याद गर्नुपर्छ कि जेनजीको माग के थियो? भ्रष्टाचार नियन्त्रणको लागि कुनै आयोग सायोग बनाऊ र यो सामाजिक सोसियल साइटहरू चाहिँ खोलिदेऊ, त्यति मात्र भनेका हुन्। र अनि त्यसपछि अलिकति हिंसात्मक भइसकेपछि गृहमन्त्री र प्रधानमन्त्रीले राजीनामा देऊ भने हुन्, त्यो थपिए माग हो, त्यो पनि पुरा भयो।
त्यो पछि थपिएको माग हो।
तर त्यसपछि आएको चाहिँ उहाँको बिचरा त्यो भाइ बहिनीहरूको मुभमेन्ट पुरै हाइज्याक गरेर आफ्नो बनायो अर्कै शक्तिले। त्यसैको परिणामस्वरूप जेनजीको आन्दोलनै नभए हुनाले अनि जेनजीको मान्छे सरकारमा नभएको हो, यो बुझ्नुपर्छ।
अब जेनजीका जो हामीले नेतृत्व गरेका हौँ र हामीले सरकार बनाउनु पर्छ भनेर अगाडि आए नि जो व्यक्तिहरू, तिनीहरू त अहिले पनि भनिरहेका छन् जेनजीको माग अनुसार सरकार बनेको। तपाईँलाई त्यस्तो लाग्दैन?
लाग्दैन, किनभनेदेखि अहिले एकदम देखिएको भनेको सुदन गुरुङ हो जस्तै भनौँ, हाम्रै गोर्खाका हुन्।
हो।
उनी त कस्ता परे भनेदेखि ती बुढी आमालाई सुशीला कार्की जो श्रद्धेय प्रधानमन्त्री बन्नुभयो, प्रथम प्रधान न्यायाधीश पनि, प्रथम महिला प्रधानमन्त्री पनि, हाम्रो एउटा गौरवको विषय त हो लैङ्गिक हिसाबले हेर्दा। तर केपी ओलीलाई बा बुढा भाइ भन्थे, उनीभन्दा नि जेठीलाई जब स्थापना गरेर उनको खुट्टामा सबैको अगाडि थपक्क ढोगेको तपाईँले देख्नु भएन भनेपछि राष्ट्रपति निवास भनेपछि त सुदन गुरुङ पनि जेन्युइन जेनजी त कहाँ होलान् र, त्यस्तो मलाई लागेन र होइन पनि।
राष्ट्रपति निवासमै।
उहाँ कुनै न कुनै कसै न कसैले गोटी बनाएको छ भाइ बहिनीहरूलाई। र जेनजी ग्रुप एउटा छैन, अनेक छन्। त्यो च्याट ग्रुप छलफल गर्नेहरू पनि एउटा छैन, अनेक छन्। र समग्रतामा उनीहरूलाई यसै पनि उनीहरू सङ्गठित पहिला थिएनन् र उनीहरूलाई फुटाउने र आफ्नो अनुकूलको एक दुईजना मात्रै टिप्ने र चाहिँ प्रयोग गर्ने काम भइरहेको छ। यो अहिले हामी छलफल पनि गरौँला। यो मूलभूत रूपमा स्कुलको युनिफर्म लाएर आउने जेनजीहरूको मुभमेन्टै होइन यहाँसम्म आउने, न उद्देश्य हो, न लक्ष्य हो, न रणनीति हो। यो उनीहरूको मुभमेन्ट होइन। यो कसैले हाइज्याक गरे हो, कसले हाइज्याक गरे हो, कुन उद्देश्यले हाइज्याक गरे हो, यो कुरा बुझेपछि मात्रै कुराहरू स्पष्ट हुन्छन्।
अब जस्तो तपाईँले आन्दोलन हाइज्याक भयो भन्नु, युवा जस्तो जेनजीहरूले 23 गते त जेनजीहरूले माइती घरबाट बानेश्वरसम्म र्याली गर्ने,
पुरै होइन यस्तो अरू यस पिसफुल
शान्तिपूर्ण आन्दोलन गर्ने, उनीहरूको माग भ्रष्टाचार निर्मूल, त्यसपछि सामाजिक सञ्जालमा जुन प्रतिबन्ध लगाएको थियो त्यसको फुकुवा थियो। उनीहरू शान्तिपूर्ण रूपमै अगाडि गइरहेका थिए।
हो।
तर यहाँ भइदियो, संसद भवन कब्जा गर्ने गरी जो संयन्त्र गयो नि त्यो जेनजी पुस्ता होइन।
होइन, त्यो संसद भवन कब्जा पनि होइन, ध्वस्त पारेर हिँडिदिने, कन्ट्रोल गरेर राखे पनि होइन नि। र हुन त प्रधानमन्त्रीले भन्नुभयो जस्तै कुन चाहिँ नेपालीले त्यति धेरै नेपाललाई माया गर्ने जेनजी युवा पुस्ता, किन तपाईँ हाम्रो भन्दा नि उनीहरूको लागि हो नि त भविष्य, यो देश चाहिने। जसले चाहिँ यो राष्ट्रपति भवन, सिंहदरबार, संसद भवन जलाएर, सर्वोच्च अदालत सारा जलाएर त्यहाँका चाहिँ नि आर्काइभहरू, हिस्टोरिकल रेकर्ड्सहरू, हाम्रो इतिहास ध्वस्त तहस नहस आगोमा सल्काउने लक्ष्य के के अरे जेनजीको थियो, युवाहरूको थियो त थिएन नि। कसले खेल्यो, कसले सबलायो यसमा? भन्न त बाहिरको शक्ति भनिन्छ, खेले पनि होलान् बाहिरको शक्ति। केपी ओली चाइना गइसकेपछि, इभन पुटिनलाई पनि यहाँ आमन्त्रण गरिसकेपछि पश्चिमाहरू, अमेरिकनहरू, इन्डियनहरू रिसाए होलान्, आक्रोशित भए होलान्, खेल्न कोसिस गरे त गरे होलान्। जियो पोलिटिकल जहिले पनि जहाँ पनि खेल्न खोज्छ जियो पोलिटिक्सले, तर मूलभूत रूपमा चाहिँ त्यो परिस्थिति निर्माण गर्ने चाहिँ हामीहरू नै हौँ। र ठ्याक्कै अहिले मैले भन्यो भने कतिपय मान्छेहरू रिसाउलान्, तर तपाईँहरूले आफै आङ्कलन गर्न सक्नुहुन्छ कि कैयौँ दिनदेखि, कैयौँ हप्ता अगाडिदेखि प्रचण्डले के भनिरहनु भएको थियो, खबरदार लाखौँ आएर तिमी ओलीलाई लखट्ने छन् भने ठ्याक्कै त्यस्तो। केही समय अगाडि चाहिँ एउटा बालेन शाहले आफ्नो श्रीमतीलाई एकैछिन प्रहरीले रोकेर कोटेश्वर रोक्दा सोधपुछ गर्दा तेरो सिंहदरबार जलाइदिन्छु भनेर जलाइदिए त कि उसले त्यत्तिकै भने भन्नु पर्यो, नत्र भने त उसैले जलाएको अर्थ लाग्छै लाग्दैन होइन?
कोटेश्वरमा रोक्दा
हामीले सोध्नु पर्दैन, खोज्नु पर्दैन यो। अनि उहाँले नै फेरि एकदम स्ट्याटस लेखेर जाओ जाओ बाबुहरू गर गर भनेको छ। पछि नजलाऊ भने त छैन होला, स्ट्याटस छ, नफुटाऊ भने स्ट्याटस छ।
अब भयो, अब सकियो, तिमीहरूले जित्यौ,
अब सक्यो, हामीले जित्यौँ आऊ भनेपछि त रिमोट त उनकै।
अब तिमीहरूको हातमा शासन सत्ता आयो।
यस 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 भनेपछि बालेन पनि त्यस्तै त्यस्तै गरी चाहिँ अब यो रवि लामिछाने गर्नुहोस् न त, बलिउड कथामा पनि तपाईँले सुन्नुहुन्न क्या। म त के निष्पक्ष कुनै पनि पार्टीमा नभएको म बोल्न सक्छु, मेरो देशप्रति माया छ, म त्यसरी बोल्छु, मेरो लोकतन्त्रप्रति गणतन्त्रप्रति माया छ क्या हजुर। भलै म दलित अभियन्ता भन्छु, दलित पनि हाम्रो माग र मुद्दा पनि महत्त्वपूर्ण छ, त्योभन्दा ठुलो देश पनि छ, व्यवस्था पनि छ, नत्र हामी यतिको बहस गर्न पनि पाउँदैनौँ नि त। डिक्टेटरसिप आयो भने हामीलाई डिक्टेटरसिप त कुनै रूपको हो, चाहे बालेन होस्, कुनै जेलेन्स्की होस्, चाहे चाहिँ तपाईँको पुटिनको स्टाइलको होस् या राजा होस्, हामीलाई मान्य हुँदैन। भनेपछि यो समग्रमा के भएछ भने अब रवि लामिछानेजी जो चाहिँ नि यस्तो रचना रच्छन् कि बलिउड कथामा पनि मैले त्यति पनि सुनेको छैन। जेलबाट निस्किने बडो हिरोका साथ, हिरोगिरीका साथ जेलबाट उसको चाहिँ सबै रासोपाको चाहिँ सचिवालय गएर निकाल्ने, हिरोगिरी देखाउने, र उहाँलाई थाहा थियो जेनजीको कुनै एउटा नेतृत्व छैन, ती सबैले मलाई नेतृत्व मान्छन्, हाई हाई गर्छन्, पावर भ्याक्युम हुन्छ र म नेक्स्ट डे भोलिपल्ट म प्रधानमन्त्री बन्छु भन्ने उनको उद्देश्य त देखिन्छ प्रष्टै। तर भलै त्यो हुन सकेन र ब्याकफायर भयो, अहिले फेरि फर्किन बाध्य भए। तर त्यसले नष्ट कति गर्यो भन्नुहोस् त?
तर उनीहरू पार्टीमै विग्रह ल्यायो।
पार्टीमा विग्रह कसरी हुन्न त? त्यो स्वर्णिम वाग्लेहरू किन त्यहाँ के हेरेर बस्छन्? किनभने त्यस उनी निस्केपछि देशभरिका कैदीहरूले त गर्ने भए भन्ने भयो नि त।
अझै 8000 भन्दा बढी कैदीहरू बाहिरै छन्
बाहिरै छन् अपराधीहरू, कोही कोही फँसेका पनि होलान् बिचरा, तर अपराधी जघन्य हत्या बलात्कार गर्नेहरू, चोरी गर्नेहरू पनि त्यहाँ छन्, त्यो छ। र फेरि जहाँ जहाँ रवि लामिछानेको फाइल थियो सर्वोच्चमा, अन्य अदालतहरूमा त्यहीँ त्यहीँ आगो पहिला जोसिएको छ। र कसरी चाहिँ होइन भन्ने यो भलै मेरो हाम्रो चाहिँ इन्फरेन्स हो, हामी त बाहिरबाट सुनेको र त्यो हाम्रो चाहिँ साइन्टिफिक नलेज लगाएर चाहिँ भन्ने कुरा हो। यसको चाहिँ गहन अध्ययन अनुसन्धान हुनु पर्दछ। र कस्तो भनेदेखि यो अपराधीहरू बाहिर निकालिदिएपछि र सायद होला उनीहरूले हिल्टन जलाए होलान्, कहाँ कहाँ जलाए होलान्, किनभने राज्यप्रति उनीहरूको आक्रोश त हुने नै भयो। र त्यो भइसकेपछि के भयो, अहिले युएई लगायतका बाहिर मुलुकमा देशहरूमा भिजा रद्द गर्यो।
देशहरूमा भिसा रद्द गरियो।
किन? तिनै फेरि आउँछन् र यहाँ पनि अपराध गर्छन् भने डर त जसलाई पनि हुन्छ। अब हेर्नुहोस् है, क्यानाडा, अस्ट्रेलिया, युके, अमेरिका सबले भिजा केही समयलाई चाहिँ ठ्याप्पै रोकिदिन्छ। अनि यहाँ के घाँस खुवाएर राख्नुहुन्छ? यो सारा कुरा चाहिँ रासोपाले आत्मसमीक्षा गर्नुपर्छ कि पर्दैन? र के मैले प्रचण्ड ओली प्रचण्डलाई चाहिँ ड्याम्मै उनले हो भनेर निश्चित म भन्न सक्दिनँ, त फेरि हाम्रो गेसिङमा सबैले गेस गरेका छन्।
कि उनलाई जसरी पनि ओलीलाई उडाउनु थियो?
तर सर यो जस्तो
अनि हो भने उनले पनि आत्मसमीक्षा गर्ने कि नगर्ने?
अब यहाँ एकैसाथ सिंहदरबार जलेको छ, नेताका घर जलेका छन्, एउटा सामान्य ओडा कार्यालय पनि जलेको छ, हैन?
यस हो
यो एकैसाथ र एकैसाथ प्रहार गर्नु, फेरि एकजना एक ठाउँमा जति मानिस छन् त्यति मानिस अर्को ठाउँमा पनि हुनु, हैन?
हुनु पुरै
यो चाहिँ हो के भन्ने प्रश्न हो कि?
pre planned, well planned, well coordinated. झट्ट हेर्दा जेनजी कुनै प्लानै नभएको जस्तो, असङ्गठित जस्तो देखिन्छ। हुन अहिलेसम्म नै असङ्गठित छ भने त्यसका 10-15वटा ग्रुप त मलाई नै थाहा छ। ए जेनजी इन्डिजिनियस भनेको छ, जेनजी के के भनेको छ, तर कसैको केही लाग्दैन होइन, जम्मै अरूले खाइसक्यो, कब्जा गरिसक्यो। तर पुरै यो महिनौ लाएर योजना गरेको चिज हो। एउटा मात्र पार्टी होइन होला, एउटा मात्र शक्ति होइन होला। ओलीलाई पनि उडाउनुपर्छ, हाम्रो नेतालाई चाहिँ जबरजस्ती थुनियो, यति धेरै चाहिँ हस्ताक्षर सङ्कलन गरिएको छ, उसलाई पनि निकाल्नुपर्छ भन्ने यो सारा डिजाइनहरू र सायद I don't know, यो पनि प्रुभ गर्न नसक्ने चिज हो, वैदेशिक शक्तिहरूले पनि खेल्यो होला। र मेरो देशलाई तहस नहस ध्वस्त झन्डै झन्डै राष्ट्रपतिलाई मैले भन्ने गरेको छु, सलाम छ, राष्ट्रपतिले अडान आफ्नो ज्यान पनि जोखिममा राखेर नल्याए भए गणतन्त्र पनि जान्थ्यो होला, लोकतन्त्र पनि जान्थ्यो होला, या त राजा फर्किन्थ्यो या कुनै डिक्टेटर आउँथ्यो। र यति चाहिँ जानेन यो नेपाली काङ्ग्रेसले कि जब ओलीले छोडेर हिँडे त्यसपछि सबभन्दा ठुलो पार्टीको रूपमा देउवाले ठ्याक्कै आफ्नो समर्थन फिर्ता लिएर, होइन, ठ्याक्कै फिर्ता लिएर चाहिँ राष्ट्रपतिलाई नयाँ सरकार बनाउन आग्रह गरेको भए त्यही ताततातैमा लोकतन्त्र बच्थ्यो, संसदीय व्यवस्था बच्थ्यो नि। अन्त झन्डै झन्डै गइसकेको थियो। राष्ट्रपतिलाई चाहिँ मान्नुपर्छ है, यदि उहाँलाई मिल्थ्यो भने म नोबेल शान्ति पुरस्कारको लागि चाहिँ एप्लाई गर्न म नेपाल सरकारलाई भनेको थिएँ। यस्तो भयो।
अब यहाँ जस्तो तपाईँले अगाडि भन्नुभयो नि, संसदीय व्यवस्था बचाउनका लागि, संसद बचाउनका लागि देउबाले त्यो प्रयास गरेको भए हुन्थ्यो, तर अघिल्लो दिन जुन घटना घट्यो 23 गते 19 जना युवाले ज्यान गुमाए, त्यसपछि पनि ओली म सरकार छोड्छु भन्ने पक्षमा त हुनुहुन्न थियो नि त।
तत्काल तत्काल गर्नु पर्थ्यो। थिएन,
उहाँले त भोलिपल्ट पनि यो आगजनी तोडफोड नहुन्जेलसम्म पनि उहाँ पछि हट्ने अवस्था थिएन।
ठिक हो।
तर चुकेको कङ्ग्रेस हो त।
होइन, यस
अघिल्लो दिन नै सरकारबाट बाहिरिनुपर्ने केही नेताहरूले भनिरहेका थिए, तत्काल सरकारबाट बाहिरिनुपर्छ, गृहमन्त्रीको राजीनामा त आयो हैन, तर कङ्ग्रेस अगाडि बढ्न सकेन।
होइन नि त, गृहमन्त्री मैले अघि भन्न अझ मिलाउन सकिनँ। गृहमन्त्रीले छोडेपछि नै र राज्य चाहिँ तहस नहस हुन थालिसकेपछि त्यति धेरै मान्छेको हत्या जानी नजानी कसरी हो? अब कुनै बाहिरै अरूले लगाए स्नाइपरले हो कि बिकेका प्रहरले हाने हो कि साँच्चै प्रहरले हाने हो, होइन? यो अलिकति हाम्रो क्रिटिकल इन्फ्रास्ट्रक्चरको सुरक्षामा पनि छुट्टै ध्यान दिनुपर्छ राज्यले। तर जेसुकै भए पनि त्यति भइसकेपछि अब ओलीलाई हामी समर्थन गर्न सक्दैनौँ भनेर त्यही 23को रातमा भन्नु पर्थ्यो कि होइन? समर्थन फिर्ता ल्याएपछि त अल्पमत परेको, राष्ट्रपतिलाई सबभन्दा ठुलो पार्टीको अगुवाईमा ट्याक्क बन्द भएर देउबा फेरि बन्थे वा देउबाको नि सुझबुझ हुन्थ्यो भने बुढाहरूको गगन जस्तालाई अरू सेकेन्ड थर्ड जेनेरेसनले दियो भने हुन्थ्यो होइन, प्रधानमन्त्री खानलाई। त्यसो गरे भए चाहिँ नि बच्ने थियो। तर लास्ट स्टेजमा हेर्नुहोस्, राष्ट्रपति सेनाको नि मलाई थाहा छैन, I'm suspicious. सेनालाई के परिचालन गर्नुपर्छ? राष्ट्रपति भवन बचाउन, राष्ट्रपतिलाई बचाउन, सिंहदरबार बचाउने प्राथमिक जिम्मा सेनाको हो कि होइन? सेना भनेको त के हो भने सर, जतिखेर जहाँ पनि जतिखेर पनि आक्रमण हुन सक्ने र जराक जुरुक आउनु पर्ने उठ्न सक्ने शक्ति हो नि त। ल एउटा कुनै राज्यले यो काठमाडौँमा चाहिँ एउटा मिसाइल ठोकिदियो अरे, के सुरक्षा परिषद बसेर अनि निर्णय गरेर गरिराख्नुपर्छ त? तुरन्त रिटालिएट गर्नुपर्छ पर्दैन। त्यसकारण पहिला पनि राजपरिवार जोगाउन सकेन यो सेनाले, अहिले पनि क्रिटिकल इन्फ्रास्ट्रक्चरहरू जोगाउन सकेन।
अब यहाँ जस्तो तपाईँले भने जस्तै सेना छेउमै सेना आफ्नो हेडक्वार्टर छ, छेउमै सर्वोच्च अदालत छ, सबै सिंहदरबार छ, बलिरहेछ हैन, तर सेना किन आउन सकेन जस्तो लाग्छ तपाईँलाई?
तपाईँ यस छ, छेउमै सिंहदरबार छ, वार वार बलिरहेछन्। फेरि अब कन्सपिरेसी थ्योरी त धेरै सोच्न सकिन्छ, सेनाको नेतृत्वै बिके कि भन्न पनि सकियो। तर उहाँहरूले अहिले केही अब सेना आफै त बोलेको छैन होला, पूर्व जर्नलहरूले चाहिँ त्यहाँ कोअर्डिनेसन के अरे त्यो परिचालन हुनुपर्छ, अब सिभिलियनहरूको नियन्त्रणमा छ, सेनालाई कन्ट्रोल गर्ने सिभिलियन पावरले हो। अनि त्यसपछि त्यो सुरक्षा परिषदको बैठक बस्नु पर्यो, त्यसले परिचालन गर्नु दुनियाँथरी भनेर जस्टिफाई गर्न खोजेका छन्। तर अहिलेसम्म त्यो जस्टिफिकेसन पाइएको छैन। कतै न कतै शङ्कास्पद, दाल में कुछ काला है।
किनकि आफ्नै छेउमा रहेका अझ सिंहदरबारको सुरक्षा, राष्ट्रपतिको सुरक्षा त सेनाको हातमा हुन्छ नि त।
यस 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 उसको त प्राथमिक दायित्व हो सर। उस सेनाको दायित्व भनेको सारा नेपालभरिको भूमिको सुरक्षा हो। तर उसले यति जब चाहिँ आफ्नै, तपाईँले भने जस्तै आफ्नै दरबारको अगाडि उभिएको, आफ्नै हेडक्वार्टरनिरको, अनि तपाईँ चाहिँ सिंहदरबार र चाहिँ सर्वोच्चलाई जोगाउनु सक्नु भन्नुहुन्न भने उसले राष्ट्रलाई हामीलाई कसरी जोगाउँछ? अनि तपाईँ आफै विचार गर्नुहोस् न, झ्यापझुप ट्यापटुप भइसकेपछि र त्यो आएर त्यो प्रहरीको नियन्त्रणमा नभइसकेपछि तुका तु सिंहदरबारको अगाडि 2000 सैनिक उभाइदिएको भए गनसहित, अनि को चाहिँ गएर त्यत्रो बिना आगो लागि गर्थ्यो होला त? हुन्थेन नि त सर। यो किन हुन सकेन? यसमा पनि इन्भेस्टिगेसन हुनुपर्छ। तर फेरि पनि जेनजीको सत्ता नभएको हुनाले, फेरि बुढाखाडा खाइपाई आएकै मान्छे गएका हुनाले त्यस्तो गहिरोमा गएर अनुसन्धान गर्ने, कारवाही गर्ने ल्याकत क्षमता यो सरकारसँग छैन, छैन।
यो सरकारसँग बनाउन त छानबिन समिति बनायो, छानबिन आयोग बनायो,
त्यो आयो गयो, पहिला जस्तै आयो गयो मात्र चाहिँ केही आउँदैन, मलाई त लाग्दैन।
त्यसबाट परिणाम केही पनि आउँदैन। तर अब यहाँ जस्तो यिनीहरूको आन्दोलन शीर्ष नेताहरू जो पार्टीमा छन् उनीहरूकै वरिपरि घुमेर सत्ता कब्जा गरे, उनीहरूले छोडेनन्। युवा शीर्ष नेताहरूले युवा पुस्ता अगाडि आउनु पर्यो र भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो भन्ने खालका जो माग थियो, तर त्यो माग अब पुरा हुने देख्नुहुन्छ तपाईँले?
शीर्ष नेताहरूले हो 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 एकदम जायज माग थियो, हुँदैन, त्यो पनि हुँदैन। त यिनी यो नेताहरूको पनि तपाईँको चाहिँ एउटा एम्परर्स न्यू क्लोथ्स भन्ने इङ्ग्लिसमा लोककथा छ क्या। एउटा बडो शौखिन राजा रहेछन्, उनलाई चाहिँ सबभन्दा महँगो र सबसे दामी कपडा लाउनु पर्ने, उसलाई कपडाकै ड्रेसै उसलाई चाहिँ बेस्ट हुनुपर्ने। एकचोटि फटा टेलरहरू आएछन् र भनेछन् कि यस्तो लुगा बनाइन्छौँ, यति धेरै सुन दिनुहोस् हामीलाई, यस्तो कपडा बनाउँछौँ कि जो पापी छैन, जो अधर्मी छैन उसले देख्छ, अरू चाहिँ देख्दै देख्दैन भनेर लगाइदिएछन्। अनि होला नि त भनेर चाहिँ केही बनाएछन् क्या, नाङ्गै। लो हजुरले लाउनु भयो, तपाईँ आफै पनि पापी अपराधी हुनुहुन्छ नि, तपाईँले आफैलाई नाङ्गै देख्नुहुन्छ। तर जो राम्रो मान्छे छ त्यसले सद्गुणी छ, त्यसले चाहिँ तपाईँलाई ए तपाईँ जतिको हिरो कोही देख्दैन भने। त्यसपछि यस्तो लुगा पनि आहा सुने सुनको भएर ऊ चाहिँ सहर सडक सडक पुरै हिँडेछ क्या। अनि अब को बोल्ने त्यहाँ राजालाई, ए तिमी नाङ्गै छौ भन्न त सक्दैन। एउटा सानो बच्चाले ए जिस्काएको छ क्या, आज राजा हाम्रो राजा त नाङ्गै, our king is naked भन्छ झसङ्ग भन्छ क्या। त्यस्तै यो जति पनि आखिरमा हामीले जसको शङ्का गरे पनि, जुन देशले गर्यो होला, सेनाले के गर्यो, उसले के गर्यो भन्दै पनि आक्रोश कसका विरुद्ध हो? शीर्ष नेताको। तपाईँले भने जस्तै कहिल्यै नछोड्ने, राजा चाहिँ फाल्ने तर आफै राजा हुनुपर्ने, उनलाई कानुन नियम केहीले नछुने र उनले नमरुन्जेल सत्ता नछोड्ने, आवश्यक सकेसम्म आफ्नै सन्ततिलाई छोडेर जाने। प्रचण्ड कति वर्ष भयो होला माओवादीको नेतृत्वमा बस्या, उनी आजीवन नछोड्ने, पछि रेणु दाहाल कसलाई छोडेर जाने सोच। बाबुराम भट्टराई हेर्नुहोस् त, उनी त्यति धेरै सत्तामा बस्नु पाएन, उनी जत्रै ठुलो पार्टी भए पनि अध्यक्ष चाहिँ हुनैपर्ने र छोरीलाई उपाध्यक्ष बनाइसके। यसरी आफ्नालाई आफ्नालाई छोरै चेलीले वंशवाद। र त्यो कुरा के हो भने अहिलेको
राजतन्त्रमा वंशवाद भयो भन्ने
हो, अहिले आफै वंशवाद फलो गरिरहेछन्। यत्रो विध्वंस हुँदा त मलाई त लागेको थियो अहिलेसम्म त यिनको नैतिकता थियो भने केपी ओली, देउबा अनि उसले प्रचण्डले अस्ति नै राजीनामा दिएर ल है एउटा उपयुक्त सेकेन्ड थर्ड जेनेरेसनमा खोज भनिदिया भए यिनको उच्च चाहिँ सम्मान हुन्थ्यो। तर केही गरे केही गरे, घर डढाए पनि कुटे पनि यिनलाई के नलाग्दो रहेछ। यसको औषधि के हो मलाई थाहा छैन। तर यो राइट अपर्च्युनिटी एउटा मात्र मैले यसबाट पोजिटिभ के देखाएको छु भने हरेक पार्टीमा अब यी बुढा नेताहरू विरुद्ध चाहिँ नि आक्रोश उत्पन्न हुन्छ, परिवर्तनको लागि चाहिँ जोडबल चाहिँ त्यहाँ हुन्छ।
अब यहाँ जस्तो तपाईँले आक्रोश हुन्छ, जोडबल हुन्छ भनिरहँदा पनि प्रचण्ड पेरिस डाँडा पुग्दा प्रचण्डको पक्षमा नाराबाजी भयो हैन, जय जयकार भयो भनौँ न अझ हैन।
हो, यस, ए हुन्छ,
त्यसपछि ओलीलाई एउटा डेरामा सार्दा पनि नेता कार्यकर्ता गएर वाइ वाइ गरे, नेतृत्व छोड्ने कुनै छैन, कोही नेताले नेतृत्व छोड्नुपर्छ भनेर बोल्ने आँटसम्म पनि गरेका छैन।
यस, कुनै छैन, छैन
कङ्ग्रेसमा बल्ल तल्ल होइन विशेष महाधिवेशनका लागि भए पनि हस्ताक्षर गर्नुपर्छ भनेर हस्ताक्षर अभियान गरिरहेका छन्, तर अधिकांश केही मान्छेले हस्ताक्षर गरे पनि अधिकांश देउबाकै पक्षमा छन्। उपचार गरिरहेको नेतामाथि प्रश्न उठाउँदैन पाइँदैन भनिरहेका छन्, तर नेतृत्व छुट्ने त देखिँदैन फेरि।
भइरहेछन् अहिले। हो देखिन्न, तर त्यहाँ हामी सबै मिलेर आवाज उठाएर, हामी मिडिया पनि त एउटा शक्ति हो नि त, होइन? मैले सत्य बोलेको छु नि, यो आफैमा शक्ति हो एउटा। यो राजाको पनि अन्तिम अन्तिम अवस्थासम्म पनि राज परिषदकाहरूले मौसुफ हजुर हजुर देशमा केही पनि भएको छैन तपाईँ नै हो भनिरहन्थ्यो क्या। शक्तिमा हुन्छ चाकडी त गरिरहन्छन्, तेल त लगाइरहन्छन् कि तेल लाउनेहरूले, तर नेता आफैले बुझ्नुपर्छ। त्यही बुढो शरीर जसले राणाका विरुद्ध लड्यो, पञ्चायतका विरुद्ध लड्यो, राजतन्त्रका विरुद्ध लड्यो, त्यो एउटा शरीरलाई पनि त रेस्ट चाहिन्छ नि गाँठी। कति चाहिँ लदारेर हिँड्नुहुन्छ त्यो शरीरलाई। र यो देश बिग्रेकै के हो भनेदेखि नेताको चाहिँ दिमाग कहाँ कहिलेको छ? 1960s महेन्द्रकालीन दिमाग छ, शिक्षा छ, अन्डरस्ट्यान्डिङ छ। अहिलेको जमाना चाहिँ कहाँ पुग्यो त भन्दाखेरि स्मार्टफोनमा गयो, इन्टरनेटबाटै इजरायल उहाँ के भइरहेछ, विश्वभरि के भइरहेछ, संसारले कहाँ प्रगति गर्यो भइरहेछ। अब यी बुढाहरूको त दिमाग त उहीँ छ। त्यसकारण यसका विरुद्ध शान्तिपूर्ण विद्रोह क्या, पार्टीभित्र पनि र बाहिर पनि त्यो चाहिँ हुनुपर्छ। तर त्यो आक्रोशको फाइदा उठाउँदै यस्तो गरेको छ। र फेरि ओलीलाई सबैले भिलेन जस्तो ठाने, म एमाले होइन, तर ओली नै भिलेन, ओली गइदियो भने त सारा चाहिँ यो देश स्वर्ग हुन्छ भन्ने जस्तो गरेर जुन खालको एउटा चाहिँ के भन्छ त्यो भाष्य निर्माण गरिएको छ र गरिएको थियो, त्यो पनि गलत छ। ओलीभन्दा प्रचण्ड के कम, प्रचण्डभन्दा देउवा के कम, भ्रष्टाचारमा पनि जेमा पनि हो कि होइन भन्नुहोस् त, अरू अरू पनि के कम छन् त, सानसाना पार्टीकोले पनि छोडेका छन् त।
तर यहाँ त कार्यकर्ताले भन्न थालिसके त्यो नेताबाट हाम्रो नेतालाई दाज्ने, त्यो खराब हो, हाम्रो नेता सही हो भन्दैछन् कि।
सबै खराब, सबै खराब हो। खराब पनि किन भन्ने, बिचरा लोकतन्त्रको लागि लडेका छन्, गणतन्त्रको लागि लडेका छन्, आराम गरेर दिउँ क्या, सल्लाहकार भएर बस, अभिभावक भएर बस। तपाईँ हाम्रो घरमा बाजे बजै बुढा हुन्छन्, अशक्त हुन्छन्, हामी घरबाट त फाल्दैनौँ त, फाल्छौँ, राख्छौँ नि। दसैँमा अब टिका लाउँछौँ, उनीबाट आशीर्वाद लिन्छौँ, यसो गर नगर बाबु नानी भन्छन्, हामी मान्छौँ। तर चलाउनु त हामी आफू चलाउँछौँ नि। भनेपछि यो देश चलाउनलाई हेर्नुहोस् त, हामी नजिकको इन्डिया कहाँ पुग्यो, हामी नजिकको चाइना अमेरिकासँग कुनै आर्थिक रूपमा सैन्य रूपमा कुनै रूपमा नि नदब्ने। अब विश्वयुद्ध भयो भने चाइना भर्सेस अमेरिकाको वार हुन्छ। अनि त्यस्तो स्थितिमा पुगेछ नेपाल चाहिँ जहिले जहिले अधोगति। यहाँ चाहिँ एउटा तपाईँ ल त्यो केही नहुने गरिबको त कुरै छोडिदिउँ सर, तपाईँले 1 करोड झन्डै झन्डै 1 करोड सकेर छोरा वा छोरालाई एमबिबिएस पढाउनुहुन्छ, जागिर पाउँदैन, पाइहाल्यो नि 25-30 हजारकोमा खानुपर्छ, 3-4वटा हस्पिटलमा धाउनुपर्छ। यही हो, यसरी हुन्छ त समाज भन्छ त। अनि त्यसको समग्र गुण दोष, त्यसको दोष कसलाई जान्छ? शीर्ष नेतृत्वलाई जान्छ। र हाम्रै दलितकै कुरा गर्दा पनि 46 त्यो महेन्द्रकालीन दिमाग भएर क्या सबै मान्छे खराब छैन नि त, कथित उच्च जातका, तर त्यो महेन्द्रकालीन दिमाग भएको हुनाले नै 46 सालदेखि अहिलेसम्म हेर्नुहोस् त एउटा पनि दलितलाई परराष्ट्र मन्त्री, अर्थमन्त्री, रक्षा मन्त्री जस्तो गतिले पोस्ट दिएका छैनन्। यो सबै के हो? पुरातनपन्थी सोचको कारणले हो। हजुर। र एकदमै यो कुरा यो सरकारमा पनि म भन्नुपर्छ, हामीले आशा गरेका थियौँ अलिकति जोसिलो जाँगरिलो मान्छे आउँछ होला होइन, भलै अब कुन डिजाइन अन्तर्गत गोटी प्रयोग गरे हो कि कसो मलाई थाहा छैन, तर हाम्रोबाट नि अब डाक्टर मदन परियार भन्ने गए, उनी भयो, अनि फेरि त्यो कुलमान घिसिङ भयो, के यिनले भ्रष्टाचार गरे होइनन्? तपाईँ आफै ठन्डा दिमागले सोच्नुहोस् त। पब्लिकमा त राम्रो इमेज छ, उनका समर्थकले मलाई गाली गर्ला, तर
तर काण्ड त बाहिरिरहेछन् फेरि।
काण्ड पनि छ सर। तपाईँ आफै विचार गर्नुहोस् न, कुलमान घिसिङले जब बिजुलीका हाकिम हुँदा 2-4 करोड चढाएनन् होला शक्ति ठाउँमा। मदन परियार पटक पटक हिमाल सिमेन्ट लगायतको ठाउँमा जिएम के के चलाएको छ, उसलाई यहाँ दलितको नाममा प्रतिनिधि बनाए पनि उसले कहिले दलितको मुक्तिको कुरा गर्दैन। अहिले एउटा सानो एनजिओ छ उसको, उनीहरूको समता फाउन्डेसनको अध्यक्ष भनेपछि त्यो समता फाउन्डेसन पनि फेरि परिवारहरूको नजिक नजिकको मान्छेको हो, त्यहाँ पनि दुई फ्याक भएर सर्वोच्चमा केस छ, यो चाहिँ यिनीहरूको हो कि अर्को हो भनेर। धेरै पार्टीलाई यिनले चाहिँ कसरी हुन्छ आफ्नो प्रभाव पारेर महत्त्वपूर्ण स्थान हासिल गरिसकेका मदन परियार हुन्। भलै उनसँग व्यक्तिगत त मेरो केही छैन, तर उनले जिन्दगीमा भ्रष्टाचारै गरेका छैनन्।
यी एकदम दलित स्वच्छ मान्छे हुन् भनेर भन्ने ठाउँ चाहिँ छैन।
स्वच्छ मान्छे हुन्।
त्यसकारण यो सरकार कुनै हालतले कुनै रूपमा पनि गतिलो बनेको छैन।
अब यहाँ भनिन्छ नि, मान्छेहरू भनिरहेका छन् यो सरकार स्क्रिप्ट बनाएको सरकार हो।
हुनसक्छ गोटीका रूपमा
जब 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 यहाँ आन्दोलन भयो र सत्ता परिवर्तन भयो, यसमा स्क्रिप्ट पहिल्यै बनाइएको थियो भन्ने आरोप लगाइरहेछन् कि।
हुनसक्छ सर, त्यो नि हुनसक्छ। र एउटा के अर्को पनि मेरो के छ भने त हेर्नुहोस्, भगवान कोइरालाले मुटुको राम्रो अपरेसन गर्नुहुन्छ, त्यसलाई आँखाको अपरेसन गर भन्नु सक्दैन। एउटा मान्छेले पाइलट छ होला, प्लेन उडाउँछ होला, तर मेरो बाउले बना जस्तै हलो बना भने नि सक्दैन। आफ्नो आफ्नो क्षेत्र हुन्छ नि त, आफ्नो आफ्नो छिप हुन्छ। राजनीति झन् देश प्लेन उडाउन त त्यति गाह्रो हुन्छ भने देश उडाउन अगाडि बढाउन कति गाह्रो हुन्छ होला। अब यी टेक्नोक्राटहरू आफ्नो आफ्नो क्षेत्रमा त एक्सपर्ट होलान्। हाम्रै मदन परियार नि एग्रिकल्चरिस्ट हुन्, कृषिमा राम्रो होला उनको दखल। अनि त्यस्तै अब बिजुलीका हाकिम छन्, अब चाहिँ नि शिक्षामा होइन त्यो पुन छन्, आफ्नो आफ्नो क्षेत्रमा दक्ष व्यक्ति हुन्, चिनिएका मान्छे हुन्। तर तिनीसँग के राजनीतिक अनुभव, सुझबुझ, डिप्लोमेटिक स्किल्स, यस्तो कठिन जटिल बेलामा राज्यलाई चाहिँ सही मार्ग निर्देश गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिसँग नेगोसिएट गरेर अगाडि बढाउने क्षमता इभन सुशीला दिदीको पनि छैन। छ अनुभव, तिनले राजनीति गरेको छैन अहिलेसम्म। राजनीति भने चान्चुने चिज हो, राजनीति भने भ्रष्टाचार गर्नु मात्रै हो, सुटकेस लिनु र दिनु मात्रै हो त भने होइन नि। त्यसो हुनाले यो सरकार तपाईँले भने जस्तै चलाउने गोटी, चलाउने यिनीहरू गोटी मात्रै होलान्, चलाउने अरू नै होला, नत्र यिनीबाट केही पनि हुँदैन। हेर्नुहोस्, र म तपाईँको ठोकुवा गरेर भन्छु, जे भयो काङ्ग्रेस एमालेमाथि प्रतिशोधपूर्ण व्यवहार भयो, जसले गरे भए पनि। र ओली पनि यति लाटा छैनन् कि यिनले यतिकै छोड्दैनन्, त्यत्तिकै 6 महिनामा निर्वाचन हुन्छ हुन्छ, मैले हारेँ, मैले गल्ती गरेँ, उनले लास्ट मिनटमा त्यो हट गरे त हो, तर उनी मात्रै बदमास र दोष त होइन नि त। यो राष्ट्र अविकसित हुनुमा सबै ओलीको दोष हो होइन भनेपछि
किनकि नेतृत्व गरे पनि अरू साथ दिने मान्छेले साथ नदिएको भए त
पनि साथ नदिएपछि अन्य पार्टी पनि त्यस्तै छन्। प्रचण्ड स्वयं पनि त कतिचोटि गयो नि त अध्यक्ष हुन, के अरे सरकार चलाउन।
प्रधानमन्त्री चलाउन,
उनी प्रधानमन्त्री हुँदा चाहिँ के रामराज्य थियो? थिएन। भनेपछि उनीमाथि प्रतिशोध साधिएको हो। देउवा र ओलीले त्यसै छोड्दैनन्। र मलाई चाहिँ निश्चित के लाग्छ भने यो सरकार धेरै टिक्दैन। एक त पूर्व न्यायाधीश, पूर्व चाहिँ प्रधान न्यायाधीश चाहिँ यो ओहदामा आउनै नमिल्ने हो।
प्रधान न्यायाधीश,
कुन चाहिँले अब अलिकति अदालत यो खरानी टकटक्याएर सञ्चालमा आएपछि कुनले मुद्दा छ्यास हाल्ने चाहिँ यो जान सक्छ त्यतिखेर होइन। दसैँ तिहारले अलिकति बाँच्ने हो सर, मलाई लाग्छ 2 महिनाभन्दा उता जाने हो सरकार, होइन? अनि जाँदै जाँदैन। र गइहाल्यो भने पनि दुई ठुला पार्टीले त्यसै छोड्दैनन्। र अन्ततोगत्वा के हुन्छ त भन्दा बरु सेकेन्ड थर्ड जेनेरेसनको काङ्ग्रेस, एमाले, माओवादी, इभन रासोपा मेजर मेजर पार्टीहरूको संयुक्त सरकार नबनेसम्म चुनाव होला जस्तो लाग्दैन मलाई।
संयुक्त सरकार बन्नुपर्छ,
बन्नुपर्छ र बन्छ नै, नत्र त पार्टीहरूले कहाँ अगाडि जान दिन्छ?
संसद पुनर्स्थापना हुने देख्नुहुन्छ त्यो हिसाबले
यस्तो हुन नि, संसद अदालतले पुनर्स्थापना गरिदियो भने भइगयो, त्यहीँ छलफल गरेर गर्न सकिन्छ। अथवा एटलिस्ट सुशीलालाई ढालिदियो भने पनि नयाँ सरकार चाहिँ बन्छ।
चुनाव हुने सम्भावना छैन।
हजुर हो र छैन। र यहाँ डिजाइन एकदम डेन्जर डिजाइन भएर, जस्तो मलाई पनि गाई गुई कुरा आएको थियो मन्त्री बनिएको भने, तर मलाई डर लागिरहेको थियो। म फेरि अब दलितको लागि काम गर्न चाहने हो, दलितका लागि काम गर्ने परिस्थिति त अहिले छैन, न त पैसा सुको छ, प्रहरी चौकी त केले ल्याएर भनौँ भन्ने छ होइन। अनि यिनीहरूको चाहिँ कस्तो छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने र बाहिर बस्नेलाई पनि भोट हाल्न दिने भन्ने। ल हेर्नुहोस्, अहिले गृहमन्त्रीको ध्यान त्यता छैन, किन? यहाँ चाहिँ कसले कसलाई गोली हानेर आहत बनाएर सारा छ, को हो वास्तविक अपराधी त्यो छुट्याउनु, त्यसलाई कारवाही गर्नु छैन। देशभरि त्यति धेरै अपराधी बाहिर निस्केका छन्, ल्याएर थुन्नु छैन, जीवधनको रक्षातिर ध्यान छैन। बाटोमा चाहिँ 36 घन्टा मान्छे रोकिया छ, त्यसको चाहिँ तुरुन्त गर्नु अवस्था छैन।
वास्ता छैन।
उनलाई चाहिँ विदेश बस्नेलाई कसरी चाहिँ भोट हाल्न दिने होला? अनि तपाईँ यो देश छोडेर, यो देशको नागरिकता छोडेर पिआर लिने, पिआर मात्रै नागरिकता लिने, अमेरिका युरोपमा बस्ने र भारतमा बस्ने, अनि बाहिर बाहिरै बस्नेले भोट हाल्ने हो भने अनि यहाँको सङ्गठनको के काम, हाम्रो के काम, सार्वभौम सत्ता कहाँ पुग्छ ल भन्नु सर?
नेपालको माटो भनेर बसेको के काम?
No chance. अनि वाइफाईबाटै हाल्ने, नेता पनि स्ट्याटस लेखेरै नेता बन्ने, सङ्गठन बनाउनु नपर्ने र चुन्न पनि उतैबाट चुन्ने। र तपाईँ हाम्रो गाउँघरमा सानो ठाउँमा के अरे चाहिँ इलेक्सन गर्दा त कति धाँधली हुनसक्छ, अनि यस्तो चाहिँ साइबर सेना भएको बेलामा, म्यानिपुलेसन एआईको जमानामा के सही भोटिङ हुन्छ? विदेशबाट, देश विदेशबाट नेपालीले कन्ट्रोल गर्न सक्छ? त्यो भयो भने हेर्नुहोस्, नेपालीभन्दा बढी विदेशीले भोट हाल्छ र हाम्रो सार्वभौम सत्ता नै गुम्छ। यस्तो यस्तो खेलमा गइरहेछन्, प्रतिगामी खेलमा गइरहेछन्, एकदमै खतरापूर्ण चिज हो। दुर्गा प्रसाईहरूको पनि भूमिका यहाँ छ उहाँहरू भनिन्थ्यो, तर अहिले चाहिँ उसले पनि सही ट्र्याकमा कुरा गर्न थालेको छ।
किनकि दुर्गा प्रसाई त पहिलो सेनासँग वार्ता गर्ने दुर्गा प्रसाई
हो, स्टेक होल्डर हो भनेर लागेको थियो, त्यसको अर्थ के हो हामी बुझ्दैनौँ, तर जे भए पनि अहिले उसले पनि त्यो कुरा गर्न थालेको छ क्या। देशलाई चाहिँ कुनै न कुनै अदृश्य शक्तिबाट अर्कै बाटोमा लान खोजे हुनाले लोकतन्त्र, गणतन्त्र, सार्वभौम सत्ताको निम्ति चाहिँ छुट्टै फेरि क्रान्ति गर्छु भन्न थालेका छन् र धेरै मान्छेको मनमा त्यो उब्जिया छ। काङ्ग्रेस एमालेमा त्यो उब्जिया छ। उनीहरू कतिलाई चाहिँ लाग्छ कि काङ्ग्रेस र एमाले सकिसके जस्तो लाग्दो रहेछ, होइन नि, उनीहरू त केही शिर निहुरेको चाहिँ हो क्या, मोरल होइन, केही पछि हटेका, केही चाहिँ नि के भन्छ त्यसलाई मोरल, उनीहरूको मोरलमा ड्यामेज चाहिँ गर्दै हो, तर उनीहरू त फेरि जिउँदा जाग्दैछन्, सङ्गठन डल्लै छ।
केही पछि हटेका,
काङ्ग्रेस एमाले माओवादीभन्दा अर्को शक्ति कसको छ अहिले भन्नुहोस् न? र
केही दिन चुपचाप बसेका नेताहरू बोल्न थालिसके होइन।
के सबै हो आत्मसमीक्षा गरेर बसेको थियो होला, बोल्न थालिसके। र तपाईँ आफै विचार गर्नु, 6 महिनामै निर्वाचन भयो भने पनि कुन चाहिँ नयाँ शक्तिले 6 महिनामा पार्टी बनाएर सङ्गठन खोलेर वैचारिक निर्माण गरेर जनतालाई बुझाएर जित्ने कसले आउने त हुने हो नि त। तर सही ढङ्गले, सही तरिकाले, सही मानेमा निर्वाचन हुन देलान् जस्तो चाहिँ लाग्दैन कि।
अब यहाँ दुर्गा प्रसाईको कुरा गर्नुभयो तपाईँले अगाडि। दुर्गा प्रसाईको अभियानले के भन्यो भने यो नितान्त परिचालित हो, एनजिओ आइएनजिओबाट परिचालित व्यक्तिहरूले यहाँ सरकार बनाए।
यस, मान्छु।
जस्तो उहाँले नाम लिनुभएको छ बारबारा फाउन्डेसन, त्यसपछि समता फाउन्डेसन लगायतका एनजिओका मान्छेहरू, एनजिओ र आइएनजिओका मान्छेहरू सरकारमा गए, देश झन् जटिल अवस्थामा पुग्दैछ।
यस यस, एनजिओ र आइएनजिओ गए। अब डेफिनेटली केही न केही सोच्नै पर्ने
किनकि अझ पर्साईको त यी जो एनजिओ आइएनजिओमा कहाँबाट कति पैसा आयो भन्नेसम्म एउटा फ्रेम चाहिँ सार्वजनिक गरिरहेछन्
हो है, त्यो एकदम राम्रो हो। कतिसम्म उनले फ्याक्ट ल्याए, कति उ ल्याए। तर मैले भने मैले त दलितकै विषयमा बुझ्छु, जुनबाट चाहिँ नि डाक्टर मदन आउनुभयो, जुन संस्था समता फाउन्डेसन, त्यहाँ त काठमाडौँका हुने खाने धनाढ्य दमाईहरूको संस्था हो त्यो, अरूको होइन। फेरि उनीहरूको सर्कल, क्लोज सर्कल, पदम सुन्दास भन्ने छन् माओवादीका पूर्व राजदूत है, अनि उनकै सम्धि हुन् यी, पदम सुन्दासका आफ्नै सम्धि हुन् यी डाक्टर के अरे मदन परियार। अब त्यो डाक्टर मदन परियारले जुन सङ्गठनमा अहिले नेतृत्व गर्छन् समता फाउन्डेसन, त्यसमा चाहिँ अर्को सरिता परियार भन्ने छन्। त्यो दुईको बिचमा को हो यसको ओनरसिप, यसको अध्यक्ष हुनु पर्यो, कहाँ विवाद, सर्वोच्चमा के छ?
भन्ने विवाद छ सर्वोच्चमा मुद्दा।
यस भनेपछि त कस्तो, अब त्यो त केही होइन होला त भन्न त गाह्रो छ त सर, भन्न गाह्रो छ। अनि अरू पनि त्यस्तै होला होइन। अब पुनहरू केबाट परिचालित छन् I don't know, होला नि आफ्नो ठाउँमा विद्वान, तर के हो। र ऊ के अरे चाहिँ ऊ घिसिङ डेफिनेटली उनी प्रो माओवादी नै हो होइन त, हो कि होइन भन्नुहोस् न। फेरि पनि मैले अनुरोध गरेँ, जो घिसिङ चाहिँ नि तपाईँ हामीलाई यत्तिकै ठुलो के सरकारी निकायको चाहिँ नि चिफ बनाउँछ, भ्रष्ट भ्रष्ट नेता भने होइन, घिसिङले पैसा नचढाइ बनायो होला त कार्यकारी प्रमुख।
तर यता पुराना नेताहरूलाई गाली गर्ने, यिनीहरूले प्रतिशोध साधे भन्ने कुलमान मन्त्री हुने बित्तिकै विद्युत प्राधिकरणबाट आफ्नो जो प्रतिस्पर्धी हितेन्द्र देवलाई आउट।
हो, ठ्याक्कै प्रतिशोध त यहाँ पनि देखियो हो, उसको पनि त एटिट्युड त उही रहेछ नि त, हो कि होइन भन्नुहोस् त। फेरि भोलि हितेन्द्र आउला नि यिनलाई आउट गर्छ नि। यो त सेम गोइङ ब्याक इन सर्कलमै going round and round, musical chair भन्छ नि सर। त्यस कारणले अरू बेला त हामी गाली गर्थ्यौँ होइन, प्रचण्डले सत्ता पल्टायो भनेर प्रचण्डलाई गाली गर्दा हौँ, ओली यस्तो भयो भन्दा हौँ, शेरबहादुर देउवा खत्तम भन्दा हौँ, दुध काट्छन्, गाली गर्छन्, उनीहरूले सहेका पनि छन्, लोकतान्त्रिक हुन् होइन। अहिले त कुन अदृश्य शक्तिले चलाएको छ मलाई थाहा छैन। र देश यस्तो हालतमा पुग्यो कि हर्क साम्पाङ जस्तो मान्छे, मैले त संसारमा हुन त उनी जनजाति हुन्, मेरो उनै छ, मेरो सद्भाव नै छ उनीप्रति, तर दिनमा 100वटा स्ट्याटस लेख्ने, जे पाए त्यही बोलिदिने, ढुङ्गा बोकेर हिँड्ने, ढुङ्गा बोक्ने मेयर त मैले संसारमा कहीँ देखेको छैन, फन्डाबाजी हो सबै। ढुङ्गाबाट बोक्नु त काम गर्ने मान्छे पाइहाल्छ नि होइन, स्रोत
प्रधानमन्त्री बन्नलाई काठमाडौँ आएको मान्छे
काठमाडौँ आएर नपासी फेरि उहाँ गएर रोएर के को चाहिँ यो गाई जात्रै राजनीति हो त नि। अनि त्यस्ता मान्छेलाई दियो भने के हुन्थ्यो होला भन्नुहोस् त? केटाकेटी जस्तो होइन त्यो, कोही रुन्छ? अनि प्रधानमन्त्री लिन आइज भनेर कसले बोला होइन? त्यो जनतामा एउटा पपुलिस्ट एउटा चाहिँ सोसियल मिडियाका कारणले वा उहाँ त राम्रो मान्छे। अनि फेरि तपाईँ म अनुरोध गर्छु अर्को कुरा पनि, हामी त्यसै हावामा होमा लाग्छौँ कि समय सकिने होला। त्यो कुरा कस्तो भने बालेन शाह स्वच्छ भन्छन्, बालेन शाहले घोटाला गरेको छै छैन, आफ्ना मान्छेलाई पारेको छै छैन भनेर कसले गरेर इन्भेस्टिगेसन छ?
प्रश्न सोध्ने, प्रश्नदेखि भाग्ने मान्छे बालेन शाह हैन।
अब तपाईँसँग आएर कहिल्यै डिबेट गरेका छन्?
कुनै पनि सञ्चार माध्यममा दोहोरो कुराकानी, प्रश्नको सामना गर्ने अहिलेसम्म छैन।
छैन, छैन। त्यस्तो मान्छे शासक हुन्छ त? वाइफाई प्राइम मिनिस्टर हुन्छ, वाइफाई प्रेसिडेन्ट हुन्छ। तपाईँलाई कति राजनीति गर्नुपर्छ, कति सङ्गठन गर्नुपर्छ, कति थोक सामना गर्नुपर्छ। अनि वाइफाईमा स्ट्याटस लेखाएर टिकटकमा के अरे ट्विटरमा एक्समा स्ट्याटस लेखेको र अनि देश चलाएको प्रचण्ड भएर देश चलाएको एउटै हो? होइन, हुनै सक्दैन। त्यस्तै गरी अब अर्काजी पनि उनीहरूको दोहोरो परेर नि हामी हेरेर नाच्ने हाँस्ने यस्तो चालले यो
प्रेम कहानीका कुराहरू चलिरहेको थिए सामाजिक सञ्जालतिर।
I love you के के के
अब जस्तो यहाँ मान्छेले बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने कुरा उठाइराखेका थिए।
गलत हो
बालेनले पनि म आन्दोलनमा सहभागी हुन मिल्दैन, उमेर समूहका हिसाबले तपाईँहरू आन्दोलन गर्नुहोस्, मेरो पूर्ण समर्थन छ। र आन्दोलनमा पनि जुन खालको महानगरका प्रहरीदेखि लिएर कर्मचारीहरूको संयन्त्र जुन खालको परिचालन भएको थियो त्यसले अब बालेन प्रधानमन्त्री बन्छन् भन्ने धेरैले अनुमान गरेका थिए।
थियो।
तर बालेन पछि हटेर सुशीलालाई अगाडि बढाउनुको कारण चाहिँ के जस्तो लाग्छ?
मलाई त सर्वप्रथम त बालेन प्रधानमन्त्री हुन आऊ भन्नु नै जोखिमपूर्ण कुरा हो। अहिले भर्खरै हामीले भने who is Balen? अब थाहा पाएसम्म उनी राजधोब हो, तराईको बालेन पातलो हो, शाह शाह तेली हो, तेली पेल्ने हो। तराईको समाजमा शाह तेली भनेको हामी दलितभन्दा अलिकति मात्र माथि हो, यहाँको तामाङ भने जस्तै अछुतो। एउटा यादवले त्यो बालेन छोयो खाँदैन, त्यो स्तरको मान्छे हो ऊ होला। राजधोब राजाको लुगा धुने भएपछि अलिकति धनी भयो होला, उसको फ्यामिली अलिकति होला, त्यो आफ्नो ठाउँमा छ र यिनी आफ्नो बलबुत्ताले आफ्नो योग्यताले माथि आयो होलान्। तर who is Balen यार, जो मेरो देशको शासक बन्छ ऊ चाहिँ को चाहिँ हो त? खोइ त एउटा पत्रकारले चाहिँ सोध्न पाएको उनको नीति के हो, दर्शन के हो, भिजन के हो, उनी राजावादी हो कि गणतन्त्रवादी हो, के वादी हो? के काठमाडौँमा चाहिँ राम्रो राम्रो ढुङ्गा ओछ्याइदिए अनि अरूले गर्न नसकेको काम, किनभने पार्टी हुँदा त गाह्रो हुन्छ। अनि एक दुईवटा माडेका चाहिँ नि भवनहरू भत्काउने आँट गर्यो, अनि सडकमा चाहिँ बिचरा ठेलाको काम गर्नेलाई लखट्न सक्यो भनेर महान हुन्छ त। अनि फेरि बालेन बालेन भने यो पनि सोसियल मिडियाको हावा हो क्या। जति काठमाडौँमा बालेनले गरेका छन्, नयाँ संरचना त केही गरेका छन्, त्यसलाई वेल मेन्टेन गरेका छन्, त्यत्तिकै पारी बागमती पारी ललितपुरमा भएको छैन, त्योभन्दा दामी
चुपचाप चुपचाप रूपमा काम भइरहेछ।
चिरीबाबुले गरेका छैन पारीपट्टि।
चिरीबाबु महर्जन एउटा खाल्टो पर्ने बित्तिकै खाल्टो रातारात पुरिन्छ, तर काठमाडौँमा खाल्टो पुरिँदैन।
अँ त यतापट्टि बालेनको सहर, उता चिरीबाबुको सहर। बागमती तर जानुहोस्, बागमतीमा दिशा पिसाब बग्छ, त्यो त कसैले गर्न सकेन, तर गएपछि उता झन् राम्रो छैन र भने अनि त्यो चाहिँ नहुने। र एउटा यत्तिकै स्ट्याटस लेखेको कसले चिन्दैन, ऱ्यापर भन्छ, यसो गीत गाएको कता कता देखिन्छ, अनि त्यसलाई तपाईँ चाहिँ नचिनेको मान्छे, नजानेको मान्छे, जनतामा नभिजेको मान्छेलाई तपाईँ प्रधानमन्त्री दिनुहोस्, त्योभन्दा घातक के हुन्थ्यो? र त्यो आउनुहोस् खानुहोस् भन्नु नै ठुलो डेन्जरको कुरा थियो। र उनी आएनन्, आएनन् पनि किनभने उनी लिडर होइन, होइन के को तालमा अब चाहिँ उनी लेख्ने यो
किनकि सम्हाल्न गाह्रो छ यहाँ।
सम्हाल्न सजिलो छ, सुशीलालाई सजिलो हुन्छ। मैले भने नि कुन दिनदेखि पार्टीहरू सामना गर्नुपर्ने हुन्छ, it's not easy. त्यो के अरे श्रीमान बनेर उहाँ अदालत कन्ट्रोल गरे जस्तो हुँदैन। र सुशीलाकै कुरा गर्दा पनि नि सर, पार्टीको प्रभाव, पार्टीलाई चाहिँ केही न केही फेभर नलिकन प्रधान न्यायाधीशको बन्न सक्छ यो देशमा? हुन सक्दैन। त्यसरी उनी पनि पुरा सफा सोच्छन् भन्नु मिल्दैन, अरूभन्दा केही बेटर होलिन्। तर बालेन त is a very ghost जस्तो भन्छ नि, भूत भन्छ नि गोस्ट, टक्क उसको प्रभाव त देखिन्छ, ऊ मान्छे देख्दैन क्या। त्यस्तो गोस्ट प्राइम मिनिस्टर बनाउन सकिन्न कि त उसलाई अरूले पनि चला हुनु पर्यो। चलायो भने कसले चलायो त? अनि उनी हो भने किन जनतालाई फेस गर्न आउन सक्दैनन्, किन मासको लिड गर्न सक्दैनन्, किन मिडियालाई फेस गर्न सक्दैन? It's very dangerous, very secretive.
अब यहाँ हामी अन्त्यतिर छौँ।
हजुर,
दलका नेताहरू अझै सच्चिने अवस्था देखिएन, हामीले अगाडि चर्चा पनि गऱ्यौँ।
देखिएन, हो
तर अब उनीहरू आउँदा, उनीहरू आउने सम्भावना जो चलायमान चलिरहेको छ, आफ्ना घर जले, सम्पत्ति जले, पार्टीकारले जले, होइन? तर अबको परिस्थितिमा ऊ नेताहरू फेरि यसरी चलायमान भयो भने र पुरानै शैलीमा चल्यो भने जेनजी आन्दोलन सक्यो।
सक्यो होइन, हुन्छ त त्यही। यो सकेसम्म अहिले हामीले बेस्ट
उनीहरूका माग
छैन अहिले नै खाइसक्यो नि सर।
छैन।
जस्तो अहिले नै भन्नुहोस् न, बिचरा भाइ बहिनीहरूले पनि बुझेन जानेन क्या। उहाँहरूले भन्नुभएको थियो प्रत्यक्ष निर्वाचित कर्मचारी के अरे कार्यकारी अनि
कार्यकारी प्रधानमन्त्री भए पनि भयो, राष्ट्रपति भए पनि भयो।
चाहियो आदि इत्यादि भनेको थिए। त्यसका लागि त संविधान संशोधन गर्नु पर्यो होइन, अनि त्यसका लागि त संसद हुनु पर्यो। अब पहिल्यै संसदलाई ड्याम्मै लडाइदिएपछि कहाँ सडकमा बसेर त्यो चेन्ज गर्ने मिल्दैन, हेर्नुहोस् न। त्यसो भएर आफ्नो माग पुरा गर्ने बाटो त आफैले बन्द गरिदिए। र मैले अघि नै अनुरोध गरेँ, जेनजी भने कुनै सङ्गठित शक्ति हुँदै होइन सर। त्यसलाई त्यसको त्यो आवरणमा जो भित्रभित्र प्लेयर छन् ती आउन नसकेका मात्रै हो। प्रचण्डले भन्छ नि अहिले 90% जेनजी, हाम्रो जनयुद्ध त जेनजीले गरे भने त्यो मिल्न त मिलेन, उहाँले युवाले गरे भन्न खोजे होला, त्यो बेला जेनजी भन्न मिल्दैन होइन। जेनजी भने त 1997देखि यता जन्मेको भने हो होइन त। त्यसकारण अब भर्खर जन्मेको त उनको युद्ध लडेन होला। त्यसकारण हुन चाहिँ यिनीहरू नै आउँछन् सर। मैले अनुरोध गरेँ जसरी पनि काङ्ग्रेस एमाले माओवादी हो, रासोपाको आशा थियो, त्यो अलिकति बढी नै स्टन्ट गर्नाले अलि उसलाई चाहिँ कठिन पर्नेवाला छ। र अब त्यसलाई हामी कसरी सुधारेर लाने भन्ने कुरा अब पार्टी टुक्रेला, अति नै भयो यी बुढाहरूको अन्डरमा सकेन भनेर गौ उनीहरूले अर्कै पार्टी पो खोल्छन् कि, अथवा सधैँ सधैँ बिस्तारै बिस्तारै नयाँ युवाबाट नयाँ पार्टीहरू पो बन्छ कि, त्यो चाहिँ हो। तर जेनजीले मागेका कुराहरू पुरा हुँदैन। जेनजी भन्ने शक्ति धेरै अगाडि जान नि जाँदैन। त्यही
अब यहीँसम्म आन्दोलन भयो, सकियो।
हो, सकियो सकियो। र अहिले त के
73-74 जना जो मान्छे मरे, मर्यामरी भए।
मरे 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 भए हो नि। अब जस्तो जेनजी एउटा सङ्गठित थियो, एउटा सुविचारित थियो, तिनीहरूको पछाडि केही न केही बौद्धिक पढे लेखेका मान्छे, अलि सुझबुझ भएका मान्छे थिए भने उहाँहरूले के गर्न सक्नु पर्थ्यो भने कतिले भन्छन् नि स्याल मार्न गएकोले बाघ मारेको थियो, त्यसको अवस्था परिस्थिति झ्यापझुप पारेर यो संविधानलाई सस्पेन्ड हान्न लाएर माओवादी पिसमा आएको बेलामा 12 बुँदे सहमति गरे जस्तै नेपाल सरकारसँग चाहिँ जेनजी सम्झौता गरे भए 5 बुँदे 2 बुँदे
यहाँ त बुँदाको कुनै पनि सहमति छैन।
न छैन, त्यत्तिकै
खालि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइयो, शपथ ग्रहण गराइयो यही संसद अन्तर्गत।
गरायो यही संसद अन्तर्गत। अब के भयो त? अब यही संसद अन्तर्गत गराइयो, तर भोलि सम्भवतः धेरै 99% चान्स छ कि एउटा न एउटा न्यायाधीशले यो गलत भयो भन्ने, असंसदीय भनिन्छ, अनि यी आमै पनि अब छिट्टै जान्छ नि,
किनकि सरकार बन्ने त संसदबाट अगाडि सर्वोच्चले व्याख्या गरिसकेका छ, सरकार बनुन्जेलसम्म संसद विघटन गर्न पाइँदैन।
गयो, पाइँदैन पाइँदैन।
संसदभित्रबाट प्रधानमन्त्री बन्ने त सम्भावना छ।
हो, छ छ छ छ। र चेक एन्ड ब्यालेन्स। अनि यो जुन प्रत्यक्ष निर्वाचित कार्यकारीहरू पनि डेन्जर हुन्छ कि जस्तो देशमा एउटालाई सबै 5 वर्ष तपाईँ सबै ताला चाबी बुझाएपछि अनि हामीहरू नै हो चलाउने, आखिर यी नै नेता
यहाँ संसदबाट त्यति प्रेसर दिने, यहाँ शक्ति पृथकीकरणको सिद्धान्त अनुसार सरकारलाई पनि यो गर्दा त त्यस्तो हालत छ भने एउटा व्यक्तिलाई सर्वै सर्वा तो होइ भनेर दियो भने हालत चाहिँ के होला?
गर्दा त त्यस्तो छ भने एउटैलाई 5 वर्ष पुरै त्यो भने त्यसले चाहिँ झ्याप्पै यो इन्डियाको एउटा प्रान्त भन्ला खेर हुन्छ। त्यसपछि कसले कसलाई ट्रस्ट गर्ने सर, मिल्दैन क्या। त्यसो हुनाले धेरै सुझबुझका साथ जानुपर्छ र अहिलेको मन्त्री परिषदमा भएका मान्छेमा त्यो खालको डिप्लोमेसी, त्यो खालको कूटनीतिक चाहिँ क्षमता, राजनीतिक अनुभव, बुझाइ, राजनीति शास्त्रको ज्ञान छैन र उनीहरू भिड्नुपर्ने छ कोसँग? ओली र देउवासँग। उनीहरू माहिर खेलाडी हुन्। यस्ता सङ्कट त उनीहरूको जिन्दगीमा कतिचोटि आथे।
अब बालेनले पार्टी खोलेर जेनजी पुस्ता चुनावमा आउने सम्भावना देख्नुहुन्छ कि देख्नु?
बालेनको त त्यो उसको त त्यो क्यास गर्ने सोच त छ, छिट्टै चुनाव गर्ने, वाइफाई चुनाव गर्ने, बाहिर हुने सबैलाई भोट हाल्न लाउने, प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने त्यसमा आफू ड्याममा उठ्ने र 5 वर्ष फेरि कसैको नियन्त्रण नभए चलाउने त बालेनको सोच होला।
हर्केको पनि होला सायद अलिअलि, हर्कजीको पनि अलिअलि, I don't know. तर त्यो गर्न दिनु हुँदैन र त्यो सम्भव हुँदैन पनि, कसैले मान्नेवाला छैन। किनकि तपाईँले रुचाए पनि नरुचाए पनि, जे जे भए पनि, जे जे भए पनि, जुन नेतालाई कुटे पनि, जसलाई लुटे पनि, भुटे पनि, काङ्ग्रेस एमाले माओवादीको शक्ति यथावतै छ,
शक्ति घटेको छैन।
कहाँ घटेको छैन,
तर यहाँ त यो अब यिनी पात्रहरू बदनाम भइसके, यिनीहरूको विकल्प जनताले खोज्छन् भनिरहेछन् के।
छैन, त्यति सजिलो हुँदैन। यिनीहरूको इतिहास छ, जरा छ, हेर्नुहोस्, वैचारिकी छ, त्यो विचार छ, दर्शन छ, भिजन छ। त्यो नेताहरूले भुलेर मात्रै त हो छ नि त। यिनीहरू त सदियौँ कैयौँ दशक लडेर यहाँसम्म पुर्याएका छन्, त्यसै हुन्छ त्यो। तर त्यसै ल्याउनु भयो, टेलिभिजन स्क्रिनबाट ल्याउनु भयो भने युक्रेनको जेलेन्स्की जस्तो आइदियो भने देशै सखाप हुन सक्ने सम्भावना रहन्छ।
अब अन्त्यमा तपाईँको सुझाव के त? अब फागुन 21 मा त चुनाव घोषणा भएको छ, दलहरू पनि लगभग सबै दल चुनावमा जान पनि तयार भइसके, अबको निकास चाहिँ के?
छैन। अबको निकास चाहिँ के हो भने तपाईँले एउटा गलत बुझ्नुभएछ, सबै दल चुनावमा जान तयार भएको छैनन्, माओवादी चाहिँ भएका छन्। सायद माओवादीलाई त ओली बाहिर निस्केपछि आनन्द भयो होला र उनी केही समय बाहिर पनि थिए, सङ्गठनमा काम गर्न पाएको थिए। तर मैले अनुरोध गरेको थिएँ नि त, काङ्ग्रेस र एमाले त्यसै छोड्नेवाला छैनन्। हामीमाथिको प्रतिशोध हो यो पोलिटिकल भायोलेन्स हो, यो कुनै विद्रोह होइन, कुनै युवाको मुद्दा मामलाको लागि, कुनै दलित जनजातिका मुक्तिको खातिर यो होइन, मात्रै प्रतिशोध जुङ्गाको लडाइँ हो भन्ने बुझेका छन्। अब त्यस्तो चाहिँ मान्छेलाई, त्यो शक्तिलाई कसरी बुझाउनुहुन्छ? त्यो बुझाउने र चुनावको वातावरण बनाउने त्यो स्थिति, त्यो क्षमता, त्यो ल्याकत चाहिँ हाम्रो सुशीला कार्कीसँग छैन। उनका मन्त्रीहरूसँग झन् टेक्नोक्राट हुन्, के हुन्छ, आफ्नो आफ्नो सेक्टरमा मात्रै उनीहरूलाई थाहा हुन्छ। त्यसकारण मेरो सुझाव चाहिँ के रहन्छ भने सुझबुझका साथ अब चाहिँ जेनजी जेनजी नभन्ने, जेनजीको सकियो उसले, जो जो हुन् खेलाडी आउने र वार्ता बहस गर्ने र एउटा सर्वदलीय सरकार बनाएर युवाको अगुवामा, I don't want to see फेरि प्रचण्ड, फेरि देउवा, फेरि ओली, जनताले देख्न चाहेको छैन। बरु गगन थापा भयो हुन्छ, योगेश भट्टराई भयो हुन्छ, होइन, एनीबडी सकिन्छ त दलित जनजातिको अझ चट्ट एउटा चाहिँ बनाएर सर्वदलीय सरकार रासोपा सहितको बनाएर गर्नुभयो भने चुनाव हुन्छ, राम्रो हुन्छ, नत्र भने यो देशमा योभन्दा ठुलो विध्वंस हुने सम्भावना हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
Thank you sir, नमस्ते।
पक्कै पनि हामीले कुराकानी गऱ्यौँ समसामयिक राजनीतिक घटनाक्रममा घरका विषयमा। हामीसँग हुनुहुन्थ्यो मानवशास्त्री एवं दलित अभियन्ता डाक्टर मित्र परियार। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।